रोमीको पुस्तकलाई निकाल्दै गर्नुहोला, रोमी 12 अध्यायलाई। सबैलाई ख्रीष्ट प्रभुको नाममा जय मसीह। आउनुहोस्, आज हामी 9 पददेखि एक्चुअली 16 पदसम्म, 9 पददेखि 16 पदसम्म हामी पाठ गर्नेछौँ र वचनलाई सिक्नेछौँ। प्रभुको वचनमा यसरी लेखिएको छ, 9 पद, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। एकअर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। तपाईँहरूले देखिसक्नु भएको छ आजको वचनको शीर्षक। सो वचनको शीर्षक मैले लिएको छु, साँचो आराधना निष्कपट प्रेमबाट प्रकट हुन्छ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, आज वचनको बुँदाहरू पनि मैले त्यहीँ राखेको छु र निष्कर्षलाई पनि मैले त्यहीँ नै राखेको छु। तिनै बुँदाहरूमा रहेर आजको वचन हामी सिक्नेछौँ। परमेश्वरलाई मनपर्ने आराधना गीतको उचाइले होइन, प्रेमको गहिराईले नापिन्छ। क्रिस्चियन धर्म प्रेमको जगमा स्थापित भएको धर्म। हाम्रो धर्मीकरणको मुख्य स्रोत परमेश्वरको प्रेम हो। आज हामी धर्मी छौँ परमेश्वरको प्रेमको कारण, हामी पवित्र छौँ परमेश्वरको प्रेमको कारण, हामी उहाँका ग्रहणयोग्य भएका छौँ परमेश्वरको प्रेमको कारण। परमेश्वरले हामीलाई प्रेम गरेको कारण नै हामी परमेश्वरका सन्तान भएका छौँ। हामीले उद्धार पाएका छौँ परमेश्वरको प्रेम गर्नुभएको कारण नै। हामीले अनन्त जीवन पाएका छौँ परमेश्वरले आफ्नो प्रेम हामी माथि खन्याउनु भएको कारण। यसैले परमेश्वरलाई मनपर्ने आराधना गीतको उचाइले होइन, सोमबारदेखि आइतबारसम्म एकले अर्कालाई गरिने निस्वार्थ, बलिदानिक र निष्कपट व्यावहारिक प्रेमको गहिराईले नापिन्छ। हामीले यो कुराहरूलाई केही हप्तादेखि सिक्दै आएका छौँ। क्रिस्चियन धर्मको मुख्य स्रोत नै प्रेम भएको कारण पावलले पवित्र आत्माका फलहरू मध्ये पहिलो फल प्रेमबाट आजको 9 पद सुरु हुन्छ। त्यसैले उनले भन्छन्, प्रेम निष्कपट होस्। प्रेम बिनाको क्रिस्चियन जीवन भनेको पानी बिनाको मरुभूमि, फल बिनाको रुख र सास बिनाको शरीर जस्तै प्रेम बिनाको विश्वास खोक्रो धार्मिकता मात्र हो। यसैले पावल कोरिन्थीका प्रेम नभएका तर घमण्डले फुलेका विश्वासीहरूलाई लक्षित गर्दै के भन्छन् 13 अध्यायमा, पहिलो कोरिन्थीको 13 अध्यायमा भन्नुहुन्छ भने, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मानिसले जति नै ठुलो अथवा जति नै मिठो र जति नै प्रभावशाली बोली बोले पनि यदि प्रेम चाहिँ छैन भने त्यो मानिस, पावलले भन्छन्, हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गरेर झर्को लगाउने झ्यालीमा केही भिन्नता र फरक रहँदैन। चाहे मान्छेले जतिसुकै ठुलो आश्चर्यचकित पार्ने कामहरू किन नगरून् परमेश्वरको सेवा गर्दा गर्दै, तर ती मानिसहरूमा प्रेम चाहिँ छैन भने त्यो हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुन्छ परमेश्वरको लागि। त्यसले परमेश्वरको साँचो आराधना हुन सक्दैन। प्रेम बिनाको विश्वासी जीवन भनेको ख्रीष्ट बिनाको जीवन हो, ख्रीष्ट रहित जीवन हो प्रेम बिनाको जीवन भनेको। किनभने जुन विश्वासीमा ख्रीष्ट हुनुहुन्छ त्यो विश्वासीको व्यावहारिक जीवनबाट आफ्नो छिमेकीको निम्ति निस्वार्थ निष्कपट ख्रीष्टको प्रेम बग्ने गर्छ। आफ्नो छिमेकी मात्र होइन, तर आफ्नो शत्रुको निम्ति पनि ख्रीष्टको प्रेम बग्ने गर्छ विश्वासीको जीवनबाट। जुन विश्वासीको व्यावहारिक जीवनबाट ख्रीष्टको प्रेम बग्छ त्यहाँ साँचो र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो आत्मिकी उपासना र आराधना हुन्छ। हेर्नु है त, किनकि साँचो आराधना नै हाम्रो सम्पूर्ण जीवनशैली हो। आइतबारको 2 घण्टाको समय मात्र होइन, सम्पूर्ण जीवनशैली नै समेटिएको हुन्छ साँचो आराधना। त्यसैले 9 पदमा पावलले भन्छन्, प्रेम निष्कपट होस्, प्रेम निष्कपट होस्, जस्तो ख्रीष्टको प्रेम निष्कपट छ। विश्वासीले एकअर्कालाई गर्ने प्रेम निष्कपट हुनुपर्दछ। जहाँ साँचो प्रेम हुन्छ त्यहाँ पापसँग कहिले पनि सम्झौता हुँदैन। हेर्नु है त, यदि प्रेम देखावटी र के अरे बनावटी छ भने आराधना पनि देखावटी र बनावटी नै हुन्छ। किनभनेदेखि मैले जस्तो बाहिर जीवन जिउँछु, मण्डलीभन्दा बाहिर जस्तो जीवन जिउँछु, यदि आराधना गर्न जब म आइतबार भेला हुन्छु मैले त्यो जीवनलाई ठिक बनाउनु पर्ने हुन्छ देखावटीको लागि। देख्दै हुनुहुन्छ? तर यदि म जस्तो आइतबार जीवन जिउँछु त्यही जीवन मैले बाहिर पनि जिउँछु सोमबारदेखि आइतबारसम्म भनेदेखि मैले देखावटी जीवन, आफ्नो जीवनलाई देखावटी गर्न मिलाइराख्नु पर्दैन। म जस्तो छु त्यस्तै आउँछु, किनकि मेरो जीवन भनेको न त मण्डलीमा फरक हुन्छ न त मण्डलीभन्दा बाहिर फरक हुन्छ। मेरो स्वभाव भनेको न त मण्डलीमा फरक हुन्छ न त मेरो कोठामा फरक हुन्छ। एउटा आराधकको जीवन भनेको सधैँभरि सन्तुलित जीवन हुन्छ, त्यसलाई निष्कपट जीवन भनिन्छ। कुनै कपटीपन, कुनै लुकाउने कुरा नलुकेको, अथवा मैले आइतबार आउँदाखेरि चाहिँ मेरो जीवनलाई बनाउनु पर्छ, मिलाउनु पर्छ भनेदेखि त्यो निष्कपट प्रेम होइन। हेर्नु है त, किनभनेदेखि निष्कपट प्रेम भनेको परमेश्वरले हामीलाई गर्नुभएको छ र हामी परमेश्वरलाई गर्छौँ। अनि परमेश्वरलाई हामी निष्कपट प्रेम गर्छौँ भनेदेखि आइतबार मण्डलीमा जस्तो जीवन जिउँछौँ त्यही जीवन आइतबारदेखि अर्को आइतबारसम्म पनि जिउने गर्छौँ। हेर्नु है त, साँचो आराधना त्यो हो।
यदि प्रेम, त्यसैले प्रेम देखावटी र बनावटी छ भने आराधना पनि के हुन्छ? देखावटी र बनावटी मात्र हुन्छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? यिनीहरूले आफ्नो ओठले मेरो आदर गर्छन्, तर यिनीहरूको हृदय मभन्दा सयौं कोस टाढा छ। किन? किनकि जब मानिस आइतबार भेला हुन्छ, उसले आफ्नो जीवन बनावटी जीवन लिएर आउँछ, अनि जब बाहिर निस्किन्छ ऊ आफ्नै जीवनमा फर्किन्छ, सांसारिक जीवनमा फर्किन्छ। अनि परमेश्वरले त के हेर्नुहुन्छ त भन्नुहुन्छ भने तपाईँ र मेरो हृदय। प्रियहरू, कपटी प्रेम, निष्कपट प्रेमको विपरीत हामीहरूले हेर्छौँ भने त्यसलाई कपटी प्रेम भनिन्छ। हेर्नु है त, कपटी प्रेम र निष्कपट प्रेम हामी किन आइतबार सङ्गति आउँछौँ भन्ने सन्तुलित विचारको सोचाइले छुट्याउने कुरा हो। हाम्रो मनमा कपटीपना छ अथवा हाम्रो मनमा चाहिँ एउटा निष्कपट प्रेम छ भन्ने कुरा चाहिँ हामी आइतबार किन सङ्गति आउँछौँ भन्ने कुराले स्पष्ट बनाउँछ। हेर्नु है त, कपटी प्रेम र निष्कपट प्रेम छुट्याउन एक सरल, अति नै सरल यस प्रकारको सही प्रश्न यदि हामीले आफैले आफैलाई सोध्यौँ भनेदेखि दुधको दुध र पानीको पानी भएर छुटिन्छ। मेरो प्रेम कपटी प्रेम हो कि मेरो प्रेम निष्कपट प्रेम हो भनेर। र त्यो प्रश्न चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि सुन्दै जानुहोला। मेरो वा तपाईँको निम्ति मण्डलीका दाजुभाइ र दिदी बहिनीहरूसँगको भेटघाट महत्त्वपूर्ण भएको कारण तपाईँ सङ्गति आउनुहुन्छ वा अरू कुनै काम नभएर कोठामा एक्लै बोरिङ हुने भएको हुँदा समय काट्न सङ्गति आउनुहुन्छ। हेर्नु है त, तपाईँ र म निस्वार्थ मन र हृदय लिएर दिने अभिप्रायले सेवामा आउँछौँ वा स्वार्थी मन र हृदय लिएर लिने अभिप्रायले सेवामा आउँछौँ। कपटी प्रेम र निष्कपट प्रेम छुट्याउने तरिका यो। म किन साप्ताहिक सङ्गति जान्छु? कोठामा काम नभएकाले गर्दाखेरि बोरिङ भयो एक्लै बस्न भनेर सङ्गति आउँछु, अथवा मण्डलीका परिवारको माया, परिवारको आत्मिकी उन्नति, परिवारको आत्मिकी प्रगति होस्, मैले चाहिँ उनीहरूको आत्मिकी उन्नति र प्रगतिको लागि केही गर्नुपर्छ, केही दिनुपर्छ भन्ने उद्देश्यले हामी आउँछौँ। साँचो आराधना त्यसमा निर्भर हुन्छ प्रियहरू। यी यस्ता सरल तर सही प्रश्न गर्दा कपटी प्रेम र निष्कपट प्रेमलाई छुट्याउन सहज हुन्छ। हेर्नु है त, यदि हामीलाई मण्डली परिवारका विश्वासी दाजुभाइ र दिदीबहिनीहरूप्रतिको प्रेमले खिचेर, हेर्नु है त, केले खिचेर? प्रेमले खिचेर। कसको प्रेमले? मण्डलीका परिवारको प्रेमले खिचेर प्रत्येक आइतबार यदि हामीहरूलाई ल्याउने गरेको छ भने त्यो चाहिँ निस्वार्थी र निष्कपट प्रेम हो। त्यसमा कुनै स्वार्थ लुकेको हुँदैन। किनकि सङ्गति, सेवा र सङ्गति म प्रत्येक हप्ता यस कारण जान्छु किनकि मेरा परिवारको प्रेमले मलाई खिचेर ल्याउने गर्छ। बोरिङ भएर होइन अथवा केही पाउन होइन, तर प्रेम, त्यो प्रेमले मलाई खिचेर ल्याउने गर्छ। यदि मलाई प्रेमले खिचेर ल्याउने गर्छ भनेदेखि त्यो चाहिँ निस्वार्थी र निष्कपट प्रेम हो। त्यसैले पावलले 9 पदमा भन्छन्, प्रेम निष्कपट होस्। देख्दै हुनुहुन्छ त, त्यसलाई निष्कपट प्रेम भनिन्छ।
यदि हामी निस्वार्थ मन र हृदय लिएर अनि दिने अभिप्रायले सेवामा आउँछौँ भने त्यो निष्कपट प्रेम हो। त्यसबाट परमेश्वरको साँचो आराधना भइरहेको हुन्छ। यद्यपि इभन हामी बाटोमा आउँदाखेरि पनि यदि त्यो खालको निस्वार्थ मन र हृदय लिएर हामी आउँदैछौँ, प्रभुको आराधना भइरहेको हुन्छ। इभन गाडीमा बस्दाखेरि, इभन कोठाबाट निस्किँदाखेरि, किनकि हाम्रो हृदय ठिक छ नि त, निष्कपट छ नि त, निस्वार्थ छ नि त। हेर्नु है त, जुन विश्वासीमा येशू ख्रीष्ट हुनुहुन्छ नि प्रियहरू, त्यो विश्वासीको व्यावहारिक जीवनशैलीबाट ख्रीष्टको निस्वार्थ, दयालु, बलिदानिक र निष्कपट प्रेमको नदी बग्ने गर्छ। यदि ख्रीष्ट विश्वासीमा हुनुहुन्छ भनेदेखि ख्रीष्ट बिनाको विश्वासी जीवन अघि नै मैले भनिसकेँ, पानी बिनाको मरुभूमि जस्तै हो, फल बिनाको रुख जस्तै हो। हेर्नु है त, अनि त्यो भनेको चाहिँ एउटा खोक्रो धार्मिकता मात्रै हो। किनभने तपाईँ र म जीवित छौँ, तपाईँ र मेरो आशा के छ त भन्नुहुन्छ भनेदेखि तपाईँ र मेरो आशा, तपाईँ र मेरो जीवनको आशा चाहिँ को हुनुहुन्छ त भन्नुहुन्छ भने ख्रीष्ट येशू। ख्रीष्ट येशू तपाईँ र ममा भएका कारण नै हामीहरूलाई त्यो भविष्यको आशा पुरा हुन्छ। हेर्नु है त, त्यसैले ख्रीष्ट यदि प्रियहरू तपाईँ र ममा ख्रीष्ट भएको कारण त्यो विश्वासीको, तपाईँ र मेरो व्यावहारिक जीवनबाट ख्रीष्टको निस्वार्थ, दयालु, बलिदानिक, निष्कपट प्रेमको नदी बग्नु पर्दछ। त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने कोठामा बस्दाखेरि पनि प्रभुको आराधना भइरहेको हुन्छ, कम्पनीमा काम गर्दा पनि प्रभुको आराधना भइरहेको हुन्छ, र सङ्गति आउँदा पनि प्रभुको आराधना भइरहेको हुन्छ। हाम्रो सम्पूर्ण जीवन नै के हो त भन्नुहुन्छ भने यदि प्रेममा समेटिएको छ भनेदेखि त्यो साँचो र सत्य आराधना। यदि हामी मण्डलीमा प्रेमको व्यवहार गर्छौँ, हामी कोठामा अरू साथीहरूसँग प्रेमको व्यवहार गर्छौँ, हामी कम्पनीमा प्रेमको व्यवहार गर्छौँ, त्यहाँ के भइरहेको हुन्छ? परमेश्वरको साँचो आराधना भइरहेको हुन्छ। तपाईँ र म एउटा साँचो आराधक भएर जीवन जिइरहेका हुन्छौँ। हेर्नु है, विश्वासी दाजुभाइ र दिदीबहिनीको आत्मिकी भलाइ र उन्नति गर्ने विचार र सन्तुलित सोचले भरिएको ख्रीष्टको निस्वार्थ, दयालु, बलिदानिक, निष्कपट प्रेमको नदी बग्ने मन र हृदय भएको विश्वासी जीवनशैली चाहिँ पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने आत्मिकी उपासना र आराधना। त्यसैले पावलले सुरुमै के भन्छन् त 12 अध्यायको सुरुमै भन्दाखेरि परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्नो शरीरलाई के गर, पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यसकारण पद 9 मा पावलले यसरी आग्रह गर्छन्, प्रेम निष्कपट होस्। हाम्रो प्रेममा कपटीपना भन्ने हुँदैन। हेर्नु है त, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, अथवा निष्कपट भनेको अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वरको जस्तो निस्वार्थ प्रेम, अगापे प्रेम, अटुट प्रेम, कहिल्यै पनि नटुट्ने प्रेम। हेर्नु है त, अर्थात् हामीले एकअर्कालाई ख्रीष्टको जस्तै निस्वार्थ, निष्कपट, अगापे प्रेमले प्रेम गर्नुपर्छ भनेर चाहिँ पावलले यहाँ भन्दैछन्। त्यो चाहिँ साँचो आराधना हो, परमेश्वरले चाहनु भएको आराधना। यस्तो प्रेम कुनै व्यक्तिगत निस्वार्थ, देखावटी भावना वा फाइदा लिने अभिप्रायबाट उत्पन्न भएको हुँदैन। हेर्नु है त, फेरि पनि दोहोऱ्याइदिउँ म, यस प्रकारको प्रेम निष्कपट प्रेम चाहिँ व्यक्तिगत स्वार्थ, देखावटी भावना वा फाइदा लिने अभिप्रायबाट उत्पन्न भएको हुँदैन। यदि हाम्रो प्रेम कुनै फाइदा लिने व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत देखावटी वा कसैबाट फाइदा लिने अभिप्रायबाट उत्पन्न भएको छ भने त्यो चाहिँ कपटी प्रेम हो। त्यसलाई कपटी प्रेम भनिन्छ। कोठामा काम नभएर समय काट्न वा बोरिङ हटाउने मनोवृत्ति लिएर सेवामा सहभागी हुनु र दिने भन्दा बढी लिने सोच र स्वार्थी मनोवृत्ति लिएर सेवा गर्नु, यी सबै साँचो आराधनासँग मेल नखाने खराब जीवनशैली। हेर्नु है, विश्वासीहरूले एकअर्कालाई गर्ने प्रेम परमेश्वरको जस्तो निस्वार्थ, अटुट, निष्कपट प्रेम गर्नुपर्दछ। कुनै मिसावट हुनु हुँदैन प्रेममा। अथवा जसरी आमाले है आफ्नो बाबाले जसरी आफ्ना छोराछोरीलाई प्रेम गर्छन्, छोराछोरीप्रतिको प्रेम निस्वार्थ हुन्छ। त्यहाँ अलिकति पनि, थोरै पनि कपटीपना मिसिएको हुँदैन। परमेश्वरले त्यस्तै प्रेम गर्नुहुन्छ तपाईँ र मलाई। परमेश्वरको प्रेम भनेको शुद्ध छ, पवित्र छ, निष्कपट छ, निस्वार्थ छ। हेर्नु है, त्यसरी नै जसरी बाबु आमाले आफ्ना छोराछोरीलाई निस्वार्थ प्रेम गर्छन्, निष्कपट प्रेम गर्छन्, त्यसरी हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। त्यसरी नै हामीले प्रेम गर्नुपर्छ जसरी येशूले हामीलाई प्रेम गर्नुभयो र निस्वार्थ भावनाले आफूलाई क्रुसमा दिनुभयो, त्यसरी नै हामीले पनि आपसमा एकअर्कालाई प्रेम गर्नुपर्छ। निष्कपट भनेको त्यो हो, कुनै फाइदा हेरेर होइन। यदि मलाई प्रेम गर्दा, मैले कसैलाई प्रेम गर्दा मलाई बेफाइदा नै हुन्छ भने पनि म प्रेम गर्छु भने त्यो चाहिँ निष्कपट प्रेम। कसैको उन्नति, कसैको प्रगति, कसैको भलाइको निम्ति यदि मलाई बेफाइदा नै हुने भए तापनि यदि प्रेम गर्छु भने त्यो चाहिँ निष्कपट प्रेम, अनि त्यसलाई चाहिँ साँचो आराधना भनिन्छ। यसैले पावल स्पष्ट रूपमा भन्छन्, जुन कुरा खराब छ त्यसलाई घृणा गर। देख्दै हुनुहुन्छ त्यहाँनिर, जुन कुरा खराब छ त्यसलाई घृणा गर। 9 पदमा हेर्नु त, जुन कुरा असल छ त्यसमा लागिरह। सो खराब भनेको के हो त भन्नु जाने कपटी प्रेम, अनि त्यहाँबाट असल चाहिँ के हो त भन्नु जाने निष्कपट प्रेम। हेर्नु है, परमेश्वरको कृपालाई ध्यानमा राखी कृतज्ञ भएर गरिने साँचो आराधनाले हामीलाई गलत उद्देश्य र स्वार्थी प्रेरणाबाट फर्काएर असल प्रेमी र ख्रीष्ट केन्द्रित जीवन जिउन अभिप्रेरित गर्दछ। 10 देखि 13 पदमा हेर्नुहोस्, पावलले के भन्छन् 10 देखि 13 पदमा, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रचलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। प्रेम केवल भावनामा होइन, निष्कपट प्रेम भनेको बलिदान सहितको व्यवहार हो।
साँचो आराधना आइतबारको गीत होइन, सोमबारदेखि आइतबारसम्मको जीवनशैली। हामी विश्वासीहरूले सन्तुलित विचारले आफ्नो विश्वासी जीवन कस्तो छ भनेर बुझ्नको लागि अर्को सरल तर सन्तुलित र सही प्रश्न गर्न सक्छौँ। र प्रश्न यो गर्न सक्छौँ हामीहरूले आफ्नो जीवनलाई, आफ्नो विश्वासी जीवनलाई जाँचेर हेर्नको लागि, जब म सेवामा जान्छु तब मण्डलीका पास्टर लगायत विश्वासी दाजुभाइ र दिदीबहिनीहरूसँग कस्तो व्यवहार गर्छु, मेरो व्यवहार कस्तो छ उनीहरूसँग, हेर्नु है त। जब म सेवाबाट कोठा फर्कन्छु तब कोठाका सदस्यहरूसँग कस्तो व्यवहार गर्छु है, मेरो व्यवहार सन्तुलित छ कि छैन मण्डलीमा र कोठामा, मण्डलीभन्दा बाहिर, कोठामा र मण्डली आउँदा। जब म काममा जान्छु तब आफूसँग काम गर्ने कामदार र कम्पनीका बोसहरूसँग कस्तो व्यवहार गर्छु। यी यस्ता प्रश्नहरूले हामीलाई आफ्नो विश्वासी व्यावहारिक जीवनशैलीको बारेमा सन्तुलित भएर चाहिँ विचार गर्न मद्दत गर्नुका साथसाथै आफ्ना खराब व्यवहार सुधार गर्न र असल व्यवहारहरू अपनाउन सहयोग गर्छ। त्यसैले विश्वासी जीवन भनेको हामीहरूले आफ्नो के अरे मेरो आत्मिक जीवन कहाँ छ, कस्तो छ भनेर हेर्नको लागि हामीहरूले बेला बेला जाँच्नको लागि प्रश्नहरू गर्नुपर्ने हुन्छ। अनि त्यो प्रश्नहरू चाहिँ तब हामीहरूले गर्न सक्छौँ जब हामीहरूले परमेश्वरको वचन पढ्छौँ। प्रिय मण्डली, विश्वासी जीवन हावाको तालमा जिउने जीवन होइन, हेर्नु है त। तर परमेश्वरको वचनद्वारा निर्देशित, सन्तुलित र सचेत विचारले जिउने जीवन हो। हामी मण्डलीमा पनि, मण्डलीभन्दा पनि बाहिर हामी अति नै सन्तुलित भएर र सचेत भएर जीवन जिउँछौँ, किनकि मेरो आराधनामा कुनै खराबी नहोस्, मेरो आराधक जीवनमा। हेर्नु है त, क्रिस्चियन जीवन आकस्मिक भावना, पीडाको प्रभाव वा परिस्थितिको दबावमा जिउने जीवन होइन, तर बुद्धिमानी निर्णय र आत्मिक समझदारीमा आधारित जीवन हो। हेर्नु है, त्यसैले त्यहाँनिर ध्यान दिनु त तपाईँले के भन्छन् पावलले, भातृ 10 पदमा, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह है। यहाँनिर एउटा शब्द तपाईँले देख्दै हुनुहुन्छ, पवित्र आत्मामा प्रज्वलित हो, किनकि पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ, तपाईँ र ममा बस्नुहुन्छ। मण्डलीमा आउँदा मात्रै पवित्र आत्मा तपाईँ र ममा आउने अनि मण्डलीबाट बाहिर गइसकेपछि अनि पवित्र आत्माले तपाईँलाई मलाई छोडेर जाने भन्ने कुरा होइन। हेर्नु है, पवित्र आत्मा सधैँ र सबै समयमा तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि त्यो पवित्र आत्मामा चाहिँ पावलले के भन्छ, प्रज्वलित हो, जोसिलो हो एउटा आराधक जीवन जिउनको लागि। त्यसैले विश्वासी जीवन भनेको हावाको तालमा जिउने जीवन होइन। यसैले पावल एफिसी 5 अध्यायको 25 पदमा भन्छन्, लेखेर लैजानु होला। एफिसी 5 अध्यायको 15 पदमा, 25 मा होइन 15 पदमा, एफिसी 5 अध्यायको 15 पदमा भन्छन्, कसरी हिँड्छौ, कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। कसरी हिँड्छौ ध्यानसँग हेर। जब म मण्डलीभन्दा बाहिर हुन्छु, जब म कोठामा हुन्छु, जब म काममा हुन्छु, जब म बजारमा हुन्छु, म के गर्दैछु, मेरो व्यवहार कस्तो छ, म कस्तो बोल्दैछु, मेरो बोली कस्तो छ, म के सोच्दैछु, अबुद्धि जस्तो, अबुद्धि मानिस जस्तो सोच्दैछु अथवा एउटा सन्तुलित विचार भएको एउटा आराधक भएर एउटा बुद्धिमानी मानिस चाहिँ सोच्दैछु। त्यसैले पावलले भन्छन् कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। किनभनेदेखि पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माले कसरी जीवन जिउनु पर्ने हो बुद्धि र ज्ञान दिनुभएको छ। अनि त्यो बुद्धि र ज्ञान चाहिँ वचनमा पाउँछौँ। साँचो आराधक विश्वासी जीवन भनेको सोचेर बुझेर परमेश्वरको इच्छा अनुसार जिउने बुद्धिमानी जीवन हो। त्यसैले हामीहरूलाई दिमाग दिएको छ है। दिमाग किन दिएको तपाईँ र मलाई? चलाउन है। त्यो दिमागलाई चाहिँ चलाउन, सोचेर एउटा बुद्धिमानी भएर, त्यो दिमागमा जुन बुद्धिमानी छ, त्यो बुद्धि छ, त्यो जुन बुद्धि दिनुभएको छ, सोच्ने विचार गर्ने जुन शक्ति हामीहरूलाई दिनुभएको छ परमेश्वरले, त्यो दिमागलाई प्रयोग गरेर एउटा आराधक जीवन सोचेर बुझेर परमेश्वरको इच्छा अनुसार जिउने जीवन, विश्वासी जीवन। यसकारण जब हामी सेवामा आउँछौँ तब आदर गर्ने, आदर खोज्ने गर्छौँ वा आदर गर्ने गर्छौँ। यस प्रकारको सन्तुलित विचारमा अनुसारको सही प्रश्नले अरूलाई निष्कपट प्रेम गर्ने र आदर गर्ने व्यावहारिक जीवनशैली चाहिँ परमेश्वरको ग्रहणयोग्य हुन्छ। त्यसैले पावलले के भन्छन् त्यहाँनिर 10 पदमा हेर्नु त, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आफूलाई भन्दा अघि अरूलाई के गर? आदर गर। कति मानिसहरूको स्वभाव कस्तो हुन्छ भन्नु जाने सायद तपाईँले पनि थाहा गर्नुभएको होला, देख्नु भएको होला र महसुस अथवा अनुभव गर्नुभएको होला। हेर्नु है, सेवामा आएपछि आफूसँग कुरा मिल्ने, आफूलाई मनपर्ने, आफ्नो आदर र इज्जत गर्ने, आफूले भनेको मान्ने, आफ्नो कुरा गलत भए पनि सही सहमति हुने, हेर्नु है, व्यक्तिहरूसँग मात्र बोल्ने स्वभाव हुन्छ कसै कसैको, देख्नुभएको होला है। यस प्रकारको स्वभाव भएका मानिसहरूले अरूको वास्ता गर्दैनन्। यी यस्ता मानिसहरू न त अरूसँग बोल्छन् न त चिनजान नै गर्छन्। प्रिय मण्डली, जब सेवामा आफू केन्द्रित हुन्छ नि, सेवामा जब आफू केन्द्रित हुन्छ तब यस्तो व्यवहार जन्मिने कुरा हो। यदि सेवामा आउँदाखेरि ख्रीष्ट मेरो जीवनको केन्द्रबिन्दु हुनुहुन्छ भनेदेखि यो व्यवहार हामीमा जन्मिँदैन। मलाई कसले आदर गर्छ भन्ने सोच, मेरो कुरा कसले मान्छ भन्ने अपेक्षा राख्ने सोच चाहिँ तब जन्मिन्छ जब हामी सेवामा आउँदाखेरि ख्रीष्टलाई होइन आफूलाई केन्द्रमा राखेर आउँछौँ। म अरूको भलाइको लागि होइन तर आफ्नो इच्छा पुरा हुन्छ कि हुँदैन भनेर सेवामा आउने गर्छु। त्यसैले उनीहरूसँग मात्रै बोल्छन् जो आफूसँग मिल्ने छन्, जो आफूसँग आफूले भनेको कुरा मान्छन्, जसले आफूले भनेका कुरा सुन्छन्, जसले आफ्नो आदर गर्छन्, उनीहरूसँग मात्रै उनीहरू बोल्छन्, अरूसँग उनीहरूलाई मतलब हुँदैन। तर पावलले यहाँ के भन्छन् भन्नु त 10 पदमा, भातृ प्रेमसँग अथवा निष्कपट प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर।
यस्ता मानिसहरू प्रभुको सेवा होइन प्रियहरू, तर आफ्नो सेवा भएको चाहन्छन्। जो आफूलाई केन्द्रबिन्दु बनाएर सेवामा आउँछ उनीहरू प्रभुको सेवा गर्न आउँदैन, उनीहरू सेवाको खोजीमा आएका हुन्छन्, आफूलाई केन्द्रबिन्दु बनाएर आएका हुन्छन्, आफू परमेश्वरको सिंहासनमा बस्न चाहन्छन्, परमेश्वरलाई ओह्रालेर आफ्नो आदर, आफ्नो प्रशंसा, आफ्नो महिमा भएको चाहन्छन्। तर पावलले के भन्छन्? आफूलाई भन्दा अरूलाई बढी आदर गर। त्यो चाहिँ ठिक सन्तुलित विचार हो। आज म मण्डलीमा जाँदाखेरि मैले मेरा भाइहरू छन् भने भाइहरूलाई दिनुपर्ने आदर म दिन्छु, दाईहरू छन् भने दाईलाई दिनुपर्ने आदर म दिन्छु, पास्टरहरूलाई मैले दिनुपर्ने आदर म दिन्छु, अगुवाहरूलाई दिनुपर्ने आदर म दिन्छु। यस्तो मनोवृत्ति भएका मानिसहरू पवित्र आत्मामा जोसिलो हुनुको साटो आफ्नो आदर खोज्ने घमण्डमा जोसिला हुन्छ। हेर्नु है, यदि हाम्रो सेवा केवल हामीलाई मनपर्ने, हाम्रो आदर गर्ने, हाम्रो कुराहरू मान्ने मानिसहरूसँग मात्र सीमित छ भने त्यो सेवा होइन, त्यसलाई स्वार्थ भनिन्छ। त्यसलाई स्वार्थ भनिन्छ। यदि सेवामा आउँदाखेरि केवल हामीलाई मनपर्ने, हाम्रो आदर गर्ने, हाम्रो कुराहरू मान्ने मानिसहरूसँग मात्र सीमित रहन्छ भने त्यो सेवा होइन, त्यो स्वार्थ। साँचो आराधक व्यावहारिक जीवनशैलीले हाम्रो जोसलाई के गर्छ त भन्नुहुन्छ भने हाम्रो आनन्दलाई र हाम्रो ध्यानलाई आफूबाट हटाएर ख्रीष्ट प्रभु र विश्वासी दाजुभाइ र दिदीबहिनीहरूतर्फ मोड्छ। त्यो साँचो आराधना। म आफू केन्द्रित होइन, तर मेरो केन्द्रबिन्दु सेवामा आउँदाखेरि ख्रीष्ट अनि त्यहाँबाट मेरा ख्रीष्ट दाजुभाइ र दिदीबहिनी हुनुहुन्छ भनेदेखि, चाहे त्यो नचिनेको होस्, चाहे त्यो नजानेको होस्, यदि म आउँछु, परिचय गर्छु, उहाँहरूसँग बोल्छु, उहाँहरूसँग सबैसँग म के अरे मैले गर्ने पर्ने सहयोग गर्छु, सहायता गर्छु, त्यो हो साँचो आराधना। आफूलाई केन्द्रबाट हटाएर म यदि ख्रीष्टलाई केन्द्रबिन्दु बनाउँछु र ख्रीष्टका छोराछोरी मेरा दाजुभाइलाई केन्द्रबिन्दु बनाउँछु भनेदेखि साँचो आराधना त्यहाँ भइरहेको हुन्छ। इभन गीत गाउनुभन्दा अगाडि नै तपाईँ र मैले साँचो आराधना गरिरहेका हुन्छौँ। ख्रीष्ट प्रभुको प्रेम बग्ने विश्वासी जीवन आदर खोज्ने जीवन होइन प्रियहरू, तर अरूको आदर गर्ने व्यावहारिक जीवनशैलीका कार्यहरूमा केन्द्रित हुन्छ। यस प्रकारको जीवनशैली चाहिँ पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन्छ। आत्मा र सत्यतामा गरिने साँचो आत्मिक उपासना र आराधना गीत मात्र होइन प्रिय, तर परमेश्वरको महिमा हुने सम्पूर्ण जीवनशैली हो, सम्पूर्ण जीवनशैली हो। प्रिय मण्डली, जब विश्वासीहरू परमेश्वरको वचनको ज्ञानमा परिपक्व हुँदैनन् तब आफूले खोजेको सेवा, आदर र इज्जत नपाएपछि के हुन्छ थाहा छ? भन्नु त के हुन्छ? जब परिपक्व हुँदैन त्यस्ता व्यक्तिहरू, विशेष गरेर परिपक्व ज्ञानमा, परमेश्वरको वचनको ज्ञानमा परिपक्व हुँदैनन्, तब आफूले खोजेको सेवा, आदर, इज्जत नपाएपछि उनीहरू निराश हुन्छन्। अनि निराश भएर कतिजना त सेवामा आउन नै छोड्छन्, किनकि उनीहरू दिन होइन नि त, लिनको लागि आउने उनीहरूको प्रयास हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर 11 पदमा हेर्नुहोस् त, जोसमा पछि नहट। जोसमा ती मानिसहरू मात्रै पछि हट्दैनन् जसले ख्रीष्ट अनि त्यहाँबाट ख्रीष्टका मानिसहरूलाई आफ्नो जीवनको केन्द्रबिन्दु बनाएका हुन्छ, होइन भन्नु त? जसले निष्कपट प्रेम गरेको हुन्छ त्यो प्रेमले उनीहरूलाई मण्डलीमा तानेर ल्याउने हो, जोसिलो बनाउने हो। हेर्नु है, तर जो विश्वासी ज्ञानमा परिपक्व हुन्छ त्यो प्रभुमा आनन्दित हुन्छ। कहिलेकाहीँ एकजना भाइले भन्ने गर्नुहुन्छ हाम्रै मण्डलीमा, उहाँको नाम नभनौँ, तपाईँहरू सबैले यदि सुन्नुभएको छ भने थाहा पनि होला, बुझ्नु पनि हुन्छ। उहाँले भन्ने गर्नुहुन्छ, मलाई आइतबार कहिले आउँछ जस्तो लाग्छ। आइतबार जब म मण्डलीबाट निस्किन्छु तब मलाई लाग्छ कि अर्को आइतबार कहिले आउँछ। त्यो जोस बहाना होइन। यदि आइतबार मेरो लागि त्यति महत्त्वपूर्ण छ भनेदेखि ख्रीष्ट पक्कै पनि मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ, ख्रीष्टका मानिसहरू पक्कै पनि मेरा लागि महत्त्वपूर्ण छ। त्यो निस्वार्थ निष्कपट प्रेम। तर सङ्गति यदि हामी काम नभएको कारणले गर्दाखेरि, बोरिङ हुने भएको कारणले गर्दाखेरि आफ्नो बोरिङ हटाउन सङ्गति आउँछ भने त्यो निष्कपट प्रेम होइन। किनकि परिपक्व विश्वासी आफ्ना प्रभु येशू जो सेवा पाउन होइन तर सेवा गर्न आउनुभयो, उहाँका पाइला पछ्याएको हुन्छ, आफ्ना प्रभुको अनुसरण गर्छ। त्यसैले त्यस्ता व्यक्तिहरूलाई भनेको ख्रीष्टको प्रेम, ख्रीष्टका मानिसहरूको प्रेमले तानेर खिचेर प्रत्येक आइतबार ल्याउने गर्छ। उनीहरू नुन खाएको कुखुरो जस्तो होइन, तर उनीहरू जोसिलो प्रज्वलित भएर, पवित्र आत्मामा प्रज्वलित भएर आउने गर्छ। 14 देखि 16 पदमा हेर्नुहोस्, पावलले के भन्छन्, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। आत्मिक परिपक्वता सजिला मानिससँग होइन प्रियहरू, तर अप्ठ्यारा मानिससँगको व्यवहारमा देखिन्छ। आत्मिक परिपक्वता भनेको आफूसँग मिल्ने, आफ्नो कुरा सुन्ने मानिसहरूको सङ्गतले थाहा हुँदैन आत्मिक परिपक्वता भनेको। आत्मिक परिपक्वता भनेको यदि हामी अप्ठ्यारा मानिसहरूसँग पनि मिल्न सक्छौँ, अप्ठ्यारा मानिसहरूलाई प्रेम गर्न सक्छौँ, अप्ठ्यारा मानिसहरूको यदि हामी उन्नति र प्रगति चाहन्छौँ भने त्यहाँ चाहिँ परिपक्वता देखिन्छ। अनि अप्ठ्यारा मानिसहरूलाई प्रेम गर्नु सजिलो कुरा होइन। अनि जुन कुरा सजिलो छैन, यदि त्यो कुरालाई पनि हामी गर्छौँ भने आत्मिक परिपक्वता त्यो हो। जहाँ खेदो गर्नेहरूसँग बदला होइन तर आशीर्वाद दिने प्रेमी कार्य हुन्छ, त्यो हो आत्मिक परिपक्वता। अनि त्यहाँ साँचो आराधाना भएको हुन्छ। जब हामी खेदो गर्नेलाई आशीर्वाद दिन्छौँ तब त्यहाँ साँचो आराधाना भइरहेको हुन्छ। किनकि मैले एक्ज्याक्टली विपरीत काम गरिरहेको छु जुन परमेश्वरले मलाई भन्नुभएको छ। त्यसले के देखाउँछ त भन्नुहुन्छ भने म परमेश्वरको आज्ञालाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु, मेरो रिसलाई होइन। त्यसैले त्यहाँ साँचो आराधना, जब हामी बदला होइन आशीर्वाद दिने प्रेमी कार्य गर्छौँ, त्यहाँ साँचो आराधाना भएको हुन्छ, त्यहाँ परमेश्वरको प्रशंसा भएको हुन्छ, त्यहाँ परमेश्वरको स्तुति भएको हुन्छ, त्यहाँ परमेश्वरको महिमा भएको हुन्छ। अनि त्यो चाहिँ हो आत्मिक परिपक्वता भनेको। हामी ख्रीष्ट प्रभुको नमुना हेरौँ, उहाँलाई हेर्नु त एकछिन, ख्रीष्ट प्रभुलाई फर्केर हेर्नु त, सोच्नु त एकचोटि ख्रीष्ट प्रभुको बारेमा। उहाँले विरोधीको बदला, विरोधको बदलामा के गर्नुभयो? प्रार्थना गर्नुभयो, होइन? निन्दाको बदला क्षमा दिनुभयो उहाँले, ईर्ष्याको बदला प्रेम गर्नुभयो उहाँले, र दण्डको बदलामा अनन्त जीवन दिनुभयो। यसलाई आशीर्वाद दिनु भनिन्छ। जब हामी शत्रुलाई पनि प्रेम गर्छौँ नि, शत्रुलाई प्रेम गर्न त्यति सजिलो हुँदैन नि, के हुन्छ? तर जब हामी शत्रुलाई पनि प्रेम गर्छौँ, त्यहाँ परमेश्वरको साँचो आराधना भएको हुन्छ, त्यहाँ परमेश्वरको महिमा भएको हुन्छ, त्यहाँ परमेश्वरको चाहिँ के भएको हुन्छ? सम्मान र इज्जत भएको हुन्छ। त्यसलाई भनिन्छ पवित्र आत्मामा प्रज्वलित जीवन भनेको। किनकि हामीहरूले यो बिर्सिनु हुँदैन, जो हामीहरूका शत्रुहरू छन्, हामीहरूले उहाँ तिनीहरूको सेवा गर्ने हो, उनीहरूलाई दण्ड दिने काम चाहिँ परमेश्वरको आत्मा सुम्पिदिने हो। त्यसलाई आत्मिकी परिपक्वता भनिन्छ प्रियहरू। शत्रुलाई प्रेम गर्ने सहज कार्य होइन, अति नै गाह्रो कार्य हो। सोच्नुहोस् त, मानिस भनेको बेसिकली हामी मानिसहरू भनेको बदलाको भावना बोकेर हिँड्ने गर्छौँ होइन र? पख भन्दै हिँड्ने गर्छौँ होइन भन्नु त? अनि एउटा बदलाको भावना बोकेर हिँड्ने मानिसलाई आफ्ना शत्रुलाई प्रेम गर्नु वा आशीर्वाद दिनु सहज हुन्छ त? हुँदैन, सहज होइन यो। तर असहजतामा पनि हामी आशीर्वाद दिन्छौँ, किनकि हाम्रा प्रभुले आशीर्वाद दिनुभयो। हामी हाम्रो प्रभुको पाइला पछ्याउने मानिसहरू। त्यसै परमेश्वरले भन्नुभएको होइन नि, तिमीहरू डाँडामा बसालिएका के हो? सहर हो, बत्ती हो। है, आफ्ना शत्रुलाई प्रेम गर्ने र क्षमा दिने कार्य पवित्र आत्माको शक्तिद्वारा मात्र हामीले गर्न सक्छौँ। त्यसै कारणले गर्दा पावलले के भन्छ यहाँनिर, तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरले तिमीहरूलाई पवित्र आत्मा दिनुभएको छ, तिमीहरू पवित्र आत्मा प्रज्वलित हुनुपर्छ। अनि त्यसले चाहिँ के देख्छ त भन्नुहुन्छ भनेदेखि, यस यिनीहरू चाहिँ ख्रीष्टका मान्छेहरू, यिनीहरू चाहिँ ख्रीष्टका चेलाहरू। कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुन्छ। अनि जहाँ परमेश्वरको महिमा हुन्छ त्यहाँ के भइरहेको हुन्छ? साँचो आराधना भइरहेको हुन्छ। हालेलुया। विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ वा हुनुहुन्न भन्ने प्रमाण हामीले शत्रुसँग गर्ने हाम्रो व्यवहारबाट प्रकट हुन्छ। देख्दै हुनुहुन्छ? तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ हुनुहुन्न? अफकोर्स हामीसँग पवित्र आत्मा हुनुहुन्छ, बस्नुहुन्छ, जुन दिन के अरे हामीहरूले विश्वास गर्छौँ। तर अझै पनि प्रमाण खोज्ने हो भनेदेखि हामीहरूले आफ्नो शत्रुसँग कस्तो व्यवहार गर्छौँ त्यसले प्रमाणीकरण गर्छ। यहाँ पावलले विश्वासी र अविश्वासी मानिसको बीचमा भएको शत्रुताको कुरा गरेका होइनन् प्रियहरू। विश्वासी विश्वासी बीचमा भएको शत्रुताको कुरा गरेका हुन्। कतिपय यहुदीहरू रोमीको मण्डलीमा, कतिपय यहुदी र अन्य जाति विश्वासीहरू अभिमानी र अहंकारी भएको कारण रोमको मण्डलीमा मिलाप थिएन। विश्वासी विश्वासी बीचमा शत्रुता थियो। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर हेर्नु त 13 पदमा सन्तहरूको, 12 पदमा आफ्नो आशामा आनन्द गरेर सङ्कटमा धेरै धारण गरेर प्रार्थनामा निरन्तर लागेर सन्तहरूको खाँचोमा सहायता गर्ने हो, अतिथि सत्कार कायम राख। ओके, तल 16 पदमा एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहंकारी नहो। विश्वासी दाजुभाइ वा दिदीबहिनीहरूको एकअर्कासँग शत्रुता ल्याउने कारण के हो? केले शत्रुता ल्याउँछ विश्वासी बीचमा? हामीहरू एकअर्कामा शत्रुता प्रवेश गर्ने दैलो के हो? एउटा विश्वासी विश्वासीको बीचमा शत्रुताको दैलो खोल्ने कुरा के हो? हामीहरूमा भएको अभिमानी र अहंकारी स्वभाव। हेर्नु है, त्यसले चाहिँ के गर्छ? अहंकारी र के अरे अभिमानी र अहंकारी स्वभावले चाहिँ शत्रुता प्रवेश गर्ने दैलो हाम्रो जीवनमा खोलिदिन्छ।
अभिमानी र अहंकारी स्वभाव भनेको म अरूभन्दा जान्ने छु भन्ने सोच। हेर्नु है, अरूको कुरा सुन्न नचाहने बानी। तपाईहरुले सायद त्यस्ता मानिसहरूसँग सङ्गत गर्नुभएको होला। कति मानिसहरूको बानी कस्तो हुन्छ, मलाई नै मात्रै थाहा छ सबै कुरा, मेरो नै कुरा मात्रै माथि हुनुपर्छ, मैले नै भनेको मात्रै मान्छेले सुन्नुपर्छ। टिममा काम गर्दाखेरि अनुभव गर्नुभएको छ यस्ता कुराहरू? आफ्नै विचार र स्तरलाई मापदण्ड बनाउने स्वभाव, विनम्र भएर मेलमिलापमा बस्न नसक्ने व्यवहार, अरूलाई हेप्ने वा तुच्छ ठान्ने तर आफू चाहिँ इज्जत र स्थान खोज्ने बानी। विश्वासीहरूलाई ख्रीष्ट प्रभुतर्फ आकर्षित गराउनुको साटो उनीहरू के गर्छन् भन्नुहुन्छ भने विश्वासीहरूलाई आफूतर्फ खिच्ने र सम्मान खोज्ने गर्छन्। अरूको कमजोरी देखाएर आफू धर्मी भएको ठान्ने मानिसलाई अभिमानी र अहंकारी भनिन्छ। यस्ता मानिसहरूले परमेश्वरको अनुग्रह कृपाको सम्झना गर्दैनन्। अभिमानी र अहंकारी व्यक्ति आफूलाई केन्द्रमा राख्छ सधैँभरि भने नम्र विश्वासीहरू जोहरूको चाहिँ परमेश्वरको अनुग्रह कृपालाई सम्झिने गर्छन्, जोहरूले चाहिँ उनीहरूले येशू प्रभुलाई केन्द्रमा राख्छन्। सो हामी त्यस्ता मान्छे हुनु हुँदैन प्रिय, अभिमानी र अहंकारी मानिस हुनु हुँदैन। हामीहरूले भनेको ख्रीष्टलाई केन्द्रमा राख्नुपर्छ। अभिमानले के गर्छ त? अभिमान र अहंकारले के गर्छ त भन्नुहुन्छ भने सन्तुलित विचार बिगार्छ, हाम्रो सन्तुलित विचार बिगार्छ। अहंकारले एकअर्का बीचको सम्बन्ध बिगार्छ। यी दुवै स्वभावले मण्डली, परिवार, समुदाय र साँचो आराधना नष्ट गर्छ। तर हामीले कसरी थाहा गर्ने कि विश्वासीसँग व्यावहारिक रूपमा नदेखिए पनि भित्री गुप्त रूपमा मेरो शत्रुता छ कि छैन भनेर कसरी थाहा गर्ने त? सोच्नुहोस् एकछिन, मसँग कल्पना गर्नुहोस् है त। म भन्दै जाउँ, तपाईँ कल्पना गर्दै जानुहोस्, आफ्नो जीवनलाई हेर्दै जानुहोस्, कतै काहीँ मेल खान्छ कि बा? राम्रो कुरा हो, किनभनेदेखि त्यसबाट फर्किने मौका पाउँछ, राइट? यदि कुनै विश्वासीसँग तपाईँको शत्रुता छ भने त्यो विश्वासीले आत्मिकी प्रगति र उन्नति गर्दा तपाईँ डाहा गर्नुहुन्छ। डाही स्वभाव भनेको बाहिर देखिँदैन तर भित्री रूपमा हुने। ऊ खुसी हुँदा तपाईँ दुखी हुनुहुन्छ, एक्ज्याक्टली विपरीत। पावलले के भन्छन्? रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस, तर उनीहरूको स्वभाव विपरीत हुन्छ। हेर्नु है त, ऊ निराश, असफल वा दुखी हुँदा तपाईँको भित्री मन खुसी हुन्छ र रमाउँछ। उसको पतनमा तपाईँ खुसी हुँदै उत्सव मनाउनुहुन्छ अनि ऊ होचो हुँदा तपाईँ आफू चाहिँ उच्च भएको अनुभव गर्नुहुन्छ भने शत्रुता त्यही नै हो। शत्रुता त्यसलाई भनिन्छ। यद्यपि व्यवहारमा देखिँदैन तर भित्री हृदयको शत्रुता भनेको त्यो। यदि मण्डली सदस्यसँग तपाईँको मनमा यस प्रकारको भावना छ भने तपाईँको आराधना पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने हुँदैन। किन थाहा छ तपाईँहरूलाई? पावलले के भन्छन् 14 देखि 16 पदमा हेर्नुहोस् त, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। प्रिय मण्डली, तपाईँलाई थाहा छ ख्रीष्टले के भन्नुभयो? यदि भाइको विरुद्धमा तिम्रो हृदयमा केही छ भनेदेखि प्रभुको वेदीमा तिम्रो भेटी राख्नुभन्दा अगाडि जाऊ, तिम्रो भाइसँग मिलाप गर अनि आएर त्यो भेटी चढाऊ।
बुझ्दै हुनुहुन्छ म के भन्दैछु? विश्वासीको जीवनमा यदि अलिकति पनि कपटीपना छ, अलिकति पनि स्वार्थीपना छ, अलिकति पनि शत्रुता छ, त्यसले परमेश्वरको आराधना रोक्ने गर्छ। त्यसैले ख्रीष्टले भन्नुभयो, जाऊ मिलाप गर आऊ, अनि तिम्रो आराधना के हुनेछ? ग्रहणयोग्य हुनेछ। हालेलुया। प्रिय मण्डली, पद 9 देखि 16 मा आइपुग्दा पावलले पवित्र आत्मा परमेश्वरको पहिलो, दोस्रो र आठौं स्वभावहरू लेखेका छन्। पहिलो प्रेम, अनि त्यहाँबाट दोस्रो आनन्द र पवित्र आत्माका फलहरू मध्ये आठवटामा पर्ने चाहिँ नम्रता हो। किन होला? किन उनले यी तीनवटा फलहरू यहाँनिर लेखे? किनभने पवित्र आत्माका स्वभाव बिना पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने साँचो आराधना हुन सक्दैन। यदि हामी भन्छौँ म परमेश्वरलाई प्रेम गर्छु भनेर, तर आफूले देखेका भाइहरू, आफूसँग भएका दाजुभाइहरू र दिदीबहिनीहरूलाई शत्रु जस्तै घृणा गर्छौँ भने हामी झुटाउँ भन्ने प्रमाणित गर्छ भनेर यूहन्नाले हामीलाई भन्छ। यसैले प्रेम, आनन्द र नम्रता साँचो आराधनाको प्रेरणा हो। सच्चा आराधकको व्यवहारमा देखिने पवित्र आत्माको स्वभाव हो। निष्कर्ष, आजको वचनबाट हामीले के सिक्यौँ त? परमेश्वरलाई मनपर्ने साँचो आराधना गीतको उचाइले होइन, हाम्रो व्यवहारबाट बग्ने ख्रीष्टको प्रेमको गहिराईले नापिन्छ। क्रिस्चियन विश्वास प्रेमको जगमा स्थापित भएको छ। हामी धर्मी ठहरियौँ, उद्धार र अनन्त जीवन पायौँ, सबै परमेश्वरको प्रेमको कारण नै हो। त्यसैले आफ्नो साँचो आराधाना आइतबारको गीतमा सीमित हुँदैन। सोमबारदेखि आइतबारसम्म देखिने निस्वार्थ, बलिदानिक र निष्कपट प्रेममा प्रकट हुने व्यवहारबाट साँचो आराधना हुन्छ। प्रेम बिनाको विश्वास खोक्रो धार्मिकता हो, तर जहाँ ख्रीष्टको प्रेम हामीहरूको व्यावहारिक जीवनबाट आफ्ना छिमेकी र शत्रु दुवैका लागि बग्छ, त्यहाँ पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा आत्मिक उपासना अनि आराधना भइरहेको हुन्छ। क्रुसमा प्रकट भएको परमेश्वरको बलिदानिक प्रेमले कृतज्ञ हृदयलाई जागृति गर्छ, जसले विश्वासीहरूलाई अनुग्रह र कृपाबाट जन्मिएको सामर्थ्य, जोस प्रज्वलित भएर ख्रीष्टलाई पनि प्रेम गर्छ र ख्रीष्टका मानिसहरूलाई पनि प्रेम गर्छ र ख्रीष्टभन्दा बाहिरका मानिसहरूलाई पनि प्रेम गर्छ। यही कारण पावलले प्रेम, आनन्द र नम्रतालाई साँचो आराधनाको प्रमाणका रूपमा जोड दिएका छन्। आउनुहोस् प्रार्थना गरौँ।